कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि, दोस्रो चरणका निर्वाचनका लागि अब धेरै दिन बाँकी छैन। अब यो निर्वाचन सम्पन्न भएसँगै मुलुक एक किसिमले अगाडि बढ्नेछ र अहिलेसम्मका जति पनि संक्रमणहरू थिए त्यसले एउटा दिशा प्राप्त गर्नेछ भन्ने अपेक्षा पनि गरिएको छ। आजको यो अंकमा पनि हामी निर्वाचन र यससँग जोडिएका प्रसंगहरूमै केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, जो केन्द्रीय निर्वाचन परिचालन समितिका सह संयोजक पनि हुनुहुन्छ, सुरेन्द्र राज पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब दौडधुप त धेरै होला अहिले, होइन? निर्वाचनको बेला छ।
अब अहिले पहिलो चरणको निर्वाचन समाप्त भएको छ र पहिलो चरणको निर्वाचनको क्रममा मेरो जिल्ला गोर्खा चाहिँ पहिलो चरणमा थियो। त्यो निर्वाचन सकेर यहाँ आएपछि फेरि म निर्वाचन परिचालन समितिमा पनि संयोजक रूपमा काम गरे हुनाले अलिकति दौडधुप चाहिँ बेसी नै छ। अब बिहान तपाईँहरूको टेलिभिजनदेखि अब राति 10 बजेसम्म यस्तै कार्यक्रमहरू, प्रचार प्रसारको कार्यक्रममा भाग लिने, म्यानेजमेन्ट गर्ने, अब यस्तै छ अहिले चाहिँ अलिकति परिवेश।
यो निर्वाचनको बेला राजनीतिज्ञहरू अथवा उम्मेद्वारहरू भनौँ अथवा जनताका लागि देशका लागि केही गर्छु भन्ने मान्छे जुन हिसाबले सक्रिय हुन्छन् नि, एकदमै मनमा जनता बाहेक अरू त केही हुँदैन यो समयमा त। त्यो अरू यो 5 वर्षको अवधिमा पनि त्यसको एउटा सानो अंश मात्रै भइदिएको थियो भने पनि देशले काँचुली फेर्थ्यो होला है।
तपाईँले भने जस्तो त्यो नहुने भन्ने कुरो त होइन। जनप्रतिनिधि सधैँ जनताप्रति उत्तरदायी हुनैपर्छ। तपाईँले कतिको चाहिँ नेताहरूको सङ्गत गर्नुभएको छ मलाई थाहा छैन, तर तपाईँले गर्नुभयो भने उनीहरूको दैनिकी हेर्नुभयो भने अब जनप्रतिनिधि चुनिएर आएपछि पनि बिहानदेखि बेलुकासम्म चाहिँ जनताको जति काम गर्न सक्नु पर्थ्यो गर्थ्यो त्यो छैन होला, तर जनताबाटै घेरिएका हुन्छन् र जनताकै कामको लागि दौडधुप गरेका चाहिँ हुन्छन्। तपाईँले भनेको छ जनता, किनभने एकचोटिको चुनाव मात्र होइन नि, जनप्रतिनिधिले त आफूले चुनाव लड्ने सधैँ जित्न खोज्छन्। एकचोटि कामै एकचोटि इलेक्टेड हुने, त्यसपछि काम नगरेपछि अर्कोचोटि त गर्न हुन सकिँदैन इलेक्टेड। त्यसका लागि पनि सधैँ उत्तरदायी चाहिँ हुनैपर्छ। अब छिटपुट कोही चाहिँ नि ले गरेन भने त अर्को जनताले पनिसमेन्ट दिएको पनि त छ नि।
परिणाममा देखिएन भन्न खोजेको मैले।
परिणाममा के देखिएन भन्नुभयो तपाईँले? के हुनु पर्थ्यो के भएन त?
देश अहिले कुन अवस्थामा छ, यो अगाडि बढ्थ्यो कि?
यस्तो चाहिँ नि विभिन्न कारणहरू छन्। हेर्नुहोस्, एउटा मात्रै कारणले हुँदैन, एउटा जनप्रतिनिधिले जनताप्रति उत्तरदायी नभएको कारणले मात्र पनि हुँदैन। पहिलो कुरा त हाम्रो मुलुक चाहिँ नि धेरै वर्षसम्म राजनीतिक व्यवस्थाको इस्टाब्लिसमेन्ट, कुन व्यवस्था चाहिँ स्थापित गर्ने भन्ने लडाइँमा नै हामी धेरै लाग्यौँ। 7 सालमा राणा शासन फाल्नेदेखि लिएर त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र फेरि पञ्चायती व्यवस्था आयो, निर्दलीय व्यवस्था, त्यसपछि फेरि बहुदलीय व्यवस्थाको लागि त्यहाँ सङ्घर्ष भयो र बहुदलीय व्यवस्था 46मा प्राप्त गर्यौँ। माओवादीहरू चाहिँ जनयुद्धको नाममा द्वन्द्वमा गए, हिंसा बढ्यो। त्यो हिंसाकै क्रममा फेरि राजा ज्ञानेन्द्रले चाहिँ नि शासन सत्ता लिने प्रयास गरे, अधिनायकवाद लाने प्रयास गरे, शान्ति प्रक्रियामा आयो मुलुक। त्यसपछि पहिलो संविधान सभा भयो, संविधान सभाबाट संविधान बन्न सकेन, दोस्रो संविधान सभा बन्यो, त्यसपछि अहिले संविधान बनेको छ। मैले भने यो लामो समय हामी चाहिँ राजनीतिक खिचातानी, राजनीतिक व्यवस्थाको स्थापनाकै क्रममा छौँ। कुनै पनि मुलुक चाहिँ नि राजनीतिक रूपमा स्थिर हुन सकेन, सधैँ राजनीतिक अस्थिरता भयो भने त्यसले प्रगति गर्न सक्दैन रहेछ। त्यो उदाहरण अन्त पनि देखिएको छ, हामीले आफैले पनि अनुभव गरेर आयौँ। त्यसकारण मलाई के लाग्छ भने यो मुलुकमा परिवर्तन हुँदै नभएको, केही पनि नभएको भन्ने कुरा त होइन, तर जुन गति र जुन रफ्तारमा हुनुपर्दथ्यो, अन्य मुलुकहरूले जुन रफ्तारमा प्रगति गरे हामी त्यसमा पछाडि पर्यौँ, त्यसमा दुई मात्रै छैन। तर यसको मूल कारण भनेको चाहिँ राजनीतिक अस्थिरता हो र हामी सधैँ राजनीतिक परिवर्तनका लागि मात्रै हाम्रो समय चाहिँ खर्च्यो, समय चाहिँ गयो हाम्रो। त्यसैले अब चाहिँ सबै मिलेर राजनीतिक एउटा स्थिरता आएको छ, ल्याउनुपर्छ र एउटा व्यवस्थाको टुङ्गो पनि लागेको छ। किनभने हामी सबैले संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर 7 सालदेखिको उठेका नाराहरू हुन्। अहिले आएर 70 सालको निर्वाचनपछि 71-72 सालमा आएर त्यो कुरो टुङ्गिएको छ। त्यसैले अब यो व्यवस्थाको टुङ्गो लागिसकेपछि अब राजनीतिक स्थिरता तर्फ मुलुक जान्छ भन्ने मलाई लाग्छ। त्यसपछि चाहिँ अब हामी सबै मिलेर फेरि अब मुलुकको समृद्धिको अभियानमा चाहिँ हामी लाग्नुपर्छ र आर्थिक सम्पन्नताको ढोकाहरू चाहिँ अब हामीले खोज्नुपर्दछ। र हिजो जसरी हामी व्यवस्थाको बारेमा खालि राजनीतिक कुरा मात्रै गर्थ्यौँ, अब म सबै मिडियाकर्मी, समाजका स्टेक होल्डर सबैलाई मेरो त अनुरोध के छ भने अब हामी राजनीतिक कुरा मात्रै गर्ने होइन, अब हामी आर्थिक कुरातिर लागौँ कि कसरी यो मुलुकले काँचुली फेर्न सक्छ, हाम्रो सम्पन्नता कसरी हुन सक्दछ, समृद्धितर्फ हामी कसरी जान सक्दछौँ, हाम्रा आर्थिक सम्भावनाका ढोकाहरू के के हुन्, कसलाई हामीले प्राथमिकता दिने, कसरी अगाडि बढ्ने। अब हाम्रो हरेक ठाउँको बहस चाहिँ त्यो हुनुपर्छ, चाहे चिया पसलको बहस होस्, चाहे तपाईँसँग टेलिभिजनको अन्तर्वार्ताको बहस होस्, जहाँ होस् पनि त्यो भयो भने मात्रै अब हामी चाहिँ अगाडि जान सक्छौँ। किनकि अरूले धेरै वर्ष लगाएर गरेको काम हामीले थोरै वर्षमा गर्नुपर्ने हाम्रो आवश्यकता छ। तपाईँले भने जस्तो केही गरेनौँ भन्ने भनाइबाट अब हामी सबैले मुक्ति पाउनु पर्दछ। त्यसको लागि चाहिँ अब म भन्छु, म त सबै म एउटा पोलिटिकल पार्टीको नेता हुँ, तथापि अब राजनीतिक कुरा होइन, आर्थिक कुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
लोकतान्त्रिक गठबन्धन अथवा नेपाली कंग्रेस जसको नेतृत्व अहिले गरिरहेको छ लोकतान्त्रिक गठबन्धनको, होइन, बहुमत आउला जस्तो तपाईँले भने जस्तै अब राजनीतिक स्थायित्वको लागि त एउटा कुनै समूहको या एउटा पार्टीको बहुमत आउन जरुरी छ।
अब
बहुमत आउँछ लोकतान्त्रिक गठबन्धन या वाम गठबन्धनको?
एउटा कुरा चाहिँ म तपाईँलाई फ्रेङ्कली भन्दाखेरि जुन इलेक्टोरल सिस्टम हामीले अपनाएको छौँ, यो प्रत्यक्ष निर्वाचन प्रणाली पनि र यो समानुपातिक प्रणाली पनि, यसलेमा चाहिँ कुनै पनि पार्टीको बहुमत आउने सम्भावना एकदम न्यून रहन्छ। किन भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा त बहुमत आउन सक्छ, तर समानुपातिक प्रणालीको कारणले गर्दाखेरि आउन बहुत गाह्रो हुन्छ। जसरी प्रत्यक्ष निर्वाचन प्रणालीमा सहज हुन्छ त्यसरी आउन चाहिँ गाह्रो हुन्छ। तथापि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले विगतको निर्वाचनमा पनि, स्थानीय निर्वाचनमा पनि हामीले समानुपातिकतर्फ ल्याएको मतलाई हेर्ने हो भने सबैभन्दा अगाडि चाहिँ हामी नै थियौँ र हामीलाई विश्वास छ अहिले पनि त्यो एउटै सिङ्गो पार्टी सबैभन्दा लार्जेस्ट पार्टी चाहिँ हामी नै हुन्छौँ समानुपातिकतर्फ पनि। र सुरुको दिनमा जब यो कम्युनिस्टहरूले चाहिँ गठबन्धन बनाए, मान्छेहरू र इभन हाम्रा कार्यकर्ता साथीहरूमा पनि एक किसिमले चाहिँ नि एउटा भय जस्तो कि अब कम्युनिस्टहरू एक ठाउँमा उभिएपछि अब हामी चाहिँ नि कतै समाप्त पो हुन्छौँ कि, हामी डिफिट हुन्छौँ, हामी हार्छौँ कि भन्ने खालको एउटा चाहिँ थियो र समाजले पनि त्यस्तै किसिमबाट हेर्न थालेको थियो कि
के हो, जस्तो वामहरूको उभ्याइ पनि त लोकतान्त्रिक जगमै छ नि, होइन? मैले यही प्रश्न गरिरहेको छु पछिल्लो समयमा।
अब मलाई चाहिँ के लाग्छ भने यसमा मलाई धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन। 46 सालपछि आजसम्म आइपुग्दाखेरि हुन त नेकपा एमाले जो अहिले नेकपा एमाले छ त्यो पनि पहिला त डेमोक्रेसीमा विश्वास गर्दैन थियो, कम्युनिस्ट पार्टीमै, कम्युनिस्ट शासन सत्तामै विश्वास गर्थ्यो, कम्युनिस्ट फिलोसफीमै विश्वास गर्थ्यो। तर 46 साल 36 सालको जन्मसङ्ग्रहमा त उसले पहेँलोमै भोट हालेको हो, निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा नै भोट हालेको, आफूले बहुदलको पक्षमा हालेन। तर 46 सालपछि चाहिँ नेपाली कङ्ग्रेसले गणेश मानजीको पहलमा कम्युनिस्टहरूलाई चाहिँ नि विभिन्न चिरामा भएका कम्युनिस्टहरूलाई एक ठाउँमा लिएर आउने कोसिस गर्नुभयो, ल्याउनुभयो र उनीहरूलाई पनि हामीले बहुदल स्थापनाको क्रममा चाहिँ उनीहरू पनि आए। त्यस क्रममा धेरै अभ्यासहरू चाहिँ भए र अहिले अब माओवादीको बारेमा त मलाई अझै पनि विश्वास छैन, किनकि उनीहरू चाहिँ नि बाटो मात्रै प्रचण्डको तपाईँले भनाइ सुन्नुभयो भने तपाईँको टेलिभिजनमा आउँदाखेरि जनताको अगाडि बोल्दाखेरि चाहिँ एक किसिमको प्रजातन्त्रप्रतिको विश्वास व्यक्त गर्नुहुन्छ, तर उहाँ आफ्नो कार्यकर्ताहरू कहाँ पुगेपछि फेरि आफ्नै कुरा गर्नुहुन्छ। यो उदाहरणहरू पनि छन्, तपाईँहरूले सुन्नुभयो, देख्नुभयो, खन्ना गार्मेन्टको कुरा, त्यो शक्तिखोरका कुरा लगायत विभिन्न आफ्नो पार्टी पङ्क्तिमा उहाँहरूले गरेका।
त्यो त तत्कालीन परिस्थिति थियो होला नि, तर हेटौँडा महाधिवेशनबाट उहाँहरूले पारित गरेको नीति त
अहिले पनि धेरै परिवर्तन त्यो अलिकति त्यसमा बुझ्न सकिन्छ, तर पनि कहिलेकाहीँ उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि हाम्रो चाहिँ बाटो मात्रै परिवर्तन भएको हो, लक्ष्य हाम्रो त्यही हो, गन्तव्य त्यही हो। पहिला बन्दुक बोकेर पुग्न खोजेका थियौँ, अब त्यहाँबाट सम्भव नभएपछि अब ब्यालेटबाट हामी पुग्न खोजेका छौँ। त्यसरी हाम्रो गन्तव्य, अन्तिम गन्तव्य चाहिँ त्यहीँ पुग्ने हो, साम्यवादमै पुग्ने हो भनेर उहाँहरू भन्नुहुन्छ होइन। अब
निर्वाचन मार्फत साम्यवादमा पुगेको उदाहरण त विश्वमा कहाँ होला र?
साम्यवादमै पुगेको उदाहरण त छैन, तर पनि एउटा कुरा के छ भन्दाखेरि यो साम्यवादमा पुग्छु भनेर भन्ने, अनि अहिले यो कम्युनिस्ट गठबन्धन बनाइसकेपछि उहाँहरूको अभिव्यक्ति जसरी आएको छ, विशेष गरेर प्रचण्डजीको अभिव्यक्ति, केपी ओलीजीको अभिव्यक्तिहरू कि हामी चाहिँ नि यो 10 वर्षमा साम्यवादमा पुग्छौँ भन्ने एउटा कुरा, र दोस्रो कुरो चाहिँ नि हामी यो निर्वाचनपछि यो के भन्छ कम्युनिस्ट गठबन्धनहरूले विजय प्राप्त गरेपछि हामी व्यवस्थालाई परिवर्तन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब अहिले हामीले प्राप्त गरेको यो संविधान सभाबाट हामीले बनाएको व्यवस्था भनेको बहुलवादमा आधारित बहुदलीय व्यवस्था हो, जहाँ गणतन्त्र छ, सङ्घीयता छ, समावेशिता छ, आर्थिक खुल्ला नीति छ र लक्ष्य समाजवादमा पुग्ने पनि छ होइन। तर यो व्यवस्थालाई परिवर्तन गर्छु भनेर भन्नुभएको छ उहाँहरूले। अब यो बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई परिवर्तन गर्छु भनेपछि पुग्ने व्यवस्था कुन हो, ल्याउने व्यवस्था के हो, हामीलाई त्यहीँनिर शङ्का छ र हामीले त्यही कुरा जनतालाई भनेका हौँ कि उहाँहरूले बहुदलीय व्यवस्थालाई परिवर्तन गर्छु भनेर भन्नुभएको छ। बहुदलीय व्यवस्थालाई परिवर्तन गर्छु भन्ने कम्युनिस्टहरूले ल्याउने व्यवस्था भनेको एकदलीय अधिनायकवादी व्यवस्था नै हो।
त्यसैले उहाँहरूको मकसद त्यो हुन सक्दछ। जनताहरू यसमा सचेत हुनुहोस्। र हामीले यत्रो वर्ष सँग राजनीतिक अस्थिरता बेहोर्यौं, घात प्रतिघात बेहोर्यौं, सङ्घर्षमा मुलुक रुमलियो, जसले गर्दा प्रगति हुन सकेन। त्यसैले फेरि अब चाहिँ नि अधिनायकवादी व्यवस्था आयो भने, एकदलीय अधिनायकवाद आयो भने यो मुलुकको समृद्धि फेरि पनि सम्भव छैन। मुलुक फेरि राजनीतिक अस्थिरतामा जान्छ र फेरि मुलुक, मैले अघि नै भने जस्तो आर्थिक प्रगतिका कुराहरू होइन, राजनीतिका कुराहरूमै मुलुक अल्मलिन्छ। त्यसैले जनताले यो बारेमा सचेत हुनुपर्दछ।
भनेपछि वाम गठबन्धनको बहुमतै पनि आउनु भएन,
म त तपाईँले भने जस्तो म त यसलाई वाम गठबन्धन पनि भन्दिनँ। वाम भनेको अर्थ र कम्युनिस्टको अर्थ फरक छ, त्यो तपाईँले पनि बुझ्नु भएको छ होइन। वाम त तपाईँ चाहिँ यो पार्लियामेन्ट्री सिस्टमबाट सुरु भएको, वास्तवमा पार्लियामेन्टमा लेफ्टतिर रहने जसले चाहिँ बहुमत ल्याउँछ त्यो राइटमा बस्ने, लेफ्टतिर बस्ने लेफ्टिस्ट भन्ने हुनाले वामपन्थी भयो। वामपन्थी त म पनि हुन सक्छु भोलि, किनभने हामी अपोजिसनमा पुग्यौँ भने। तर यिनीहरू कम्युनिस्ट भनेको फरक कुरा हो। त्यसरी यो वाम गठबन्धन भन्दा नि मैले कम्युनिस्ट गठबन्धन नै भन्छु र कम्युनिस्टहरूकै गठबन्धन हो। र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि कम्युनिस्टहरूले बहुमत आयो भने मलाई यो साधारण कुरा काङ्ग्रेस अपोजिसनमा बस्छ, काङ्ग्रेसलाई हराउँछु भन्ने कुरामा मैले ठुलो रूपमा लिएको छैन। स्वाभाविक कुरा हो, यो मल्टिपार्टी डेमोक्रेसीमा संसदीय व्यवस्था निर्वाचन गरिसकेपछि हार जित हुन्छ।
निर्वाचनमा गइसकेपछि त त्यो पनि हुन सक्छ,
5 वर्ष चाहिँ हार्यौँ भने अर्को 5 वर्ष प्रयास गरौँला, त्यसपछि जाउँला फेरि सत्तामा, यो ठुलो कुरा छैन। तर हामीले लिएर आएको व्यवस्था उहाँहरूले समेत सम्मिलित भएर बनाएको हो नि त यो संविधान त, होइन र? यो त एमाले, काङ्ग्रेस, माओवादी विशेष गरेर तीनवटा दलको एक ठाउँमा नआएको भए त यो संविधान बन्न गाह्रो थियो नि त। किनभने पहिलो संविधान सभामा त कम्युनिस्टहरूको बाहुल्यता थियो, उहाँहरूले संविधान बनाउन सक्नु भएको त होइन। दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्व हामी सबैलाई समेट्यौँ र सबै स्टेक होल्डरहरूलाई चाहिँ नि अब यो सहमतिको दस्तावेजको रूपमा यसलाई हामीले लिएर आएको हो। संविधानको लागू हुने क्रम बल्ल सुरु भएको छ। यो संविधानबाट पहिलो पटक निर्वाचन हुँदैछ भने यो पहिलो पटक निर्वाचन हुने क्रममा नै यो संविधान ठिक छ छैन, यसलाई हामी प्र्याक्टिसमा लैजान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ यसलाई यो चाहिँ एक्सपेरिमेन्टै नगरिकन, यसको चाहिँ एकचोटि पनि यसलाई चाहिँ प्रयास नगरिकन नै उहाँहरूले जित्नासाथ परिवर्तन गरिदिन्छु, यो संविधान फालिदिन्छु, व्यवस्था अर्को परिवर्तन गरिदिन्छु, के ल्याउने हो त अब?
त्यस्तो भनेको छ र एमाले माओवादी गठबन्धनले।
किन भन्नुभएको छैन? एकदम भन्नुभएको छ। तपाईँहरूकै मिडिया मार्फत हामीले सुने हो व्यवस्था परिवर्तन गर्छौँ भन्ने कुरा। त्यो त तपाईँले त्यही दिनको क्यासेट सुन्नु होला जुन बेला चाहिँ यिनीहरूको गठबन्धन बन्दै थियो कम्युनिस्टहरूको, त्यो बेलामा भनेको त 10 वर्षभित्रमा हामी चाहिँ साम्यवादमा पुग्छौँ भनेर त भनेकै हो।
कम्युनिस्टहरूको कुरा अलिकति चर्का त भइहाल्छन्।
चर्को भनेर भएन भने मान्छेलाई शङ्का त हुन्छ नि त, यत्रो चाहिँ दुःख गरेर लिएर आएको, फेरि कम्युनिस्टहरूको कुरा चर्का पनि हुन्छन्, कम्युनिस्टहरूलाई हतपत विश्वास गर्न पनि नसकिने अवस्था पनि छ नि त मुलुकमा।
जस्तो अहिले यो चुनाव निर्वाचनको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि नेपाली कंग्रेस विशेष गरेर एमाले माओवादीको गठबन्धनमा आक्रामक रूपमा देखिएको छ। अहिले सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाको पनि कुरा हेर्ने हो भने केन्द्रित यसैमा छ। यो किन नेपाली कंग्रेस यति लामो इतिहास बोकेको पार्टी यसरी त्यो गठबन्धनले भनेका कुरामा केन्द्रित भइरहन जरुरी हो र?
होइन, एउटा कुरा के भने नेपाली कंग्रेस लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जन्मेको पार्टी हो र प्रजातन्त्रको कष्टमा कसैसँग पनि यो पार्टीले कम्प्रोमाइज गरेन, बरु धेरै दुःख झेल्यो यो पार्टीका कार्यकर्ताले, यो पार्टीको नेताले, तर पनि प्रजातन्त्रका खातिर कसैसँग पनि कम्प्रोमाइज गरेन, राजासँग पनि कम्प्रोमाइज गरेन, कम्युनिस्ट के अरे यो पञ्चहरूसँग पनि कम्प्रोमाइज गरेन, माओवादीहरूले काङ्ग्रेस सिद्ध्याउन खोजे बन्दुक बोकेर माओवादीहरूसँग कम्प्रोमाइज गरेन। मतलब लोकतन्त्रको विरुद्धमा उभिने कुनै पनि शक्तिसँग काङ्ग्रेसले कम्प्रोमाइज गरेन। त्यसैले नेपाली कंग्रेसको पहिलो स्थापना कालदेखिको लक्ष्य भनेको लोकतन्त्रको स्थापना पुनर्स्थापनामा नै रह्यो। त्यसैले लोकतन्त्रमा हामी कसैसँग कम्प्रोमाइज गर्न सक्दैनौँ। अहिले पनि हामीलाई के लाग्यो भन्दाखेरि कतै फेरि कम्युनिस्ट अधिनायकवादको नाममा हामीले ल्याएको यत्रो हाम्रो चाहिँ नि पुर्खाले, हाम्रा सन्ततिले, हाम्रा अग्रजहरूले लिएर आएको दुःख गरेर, पसिना बगाएर, रगत बगाएर, शहादत प्राप्त गरेर लिएर आएको प्रजातन्त्र चाहिँ फेरि चाहिँ समाप्त हुन्छ कि, त्यो हाम्रो डर हो, त्यो हाम्रो चिन्ता हो। त्यसैले हामीले चाहिँ जनतालाई सूचित गरेर हामीले चाहिँ लिएर आएको प्रजातन्त्रमाथि फेरि खतरा देख्छौँ हामी, तपाईँहरू सचेत हुनुहोस्। भोलिको दिनमा चाहिँ फेरि काङ्ग्रेस यही प्रजातन्त्रको स्थापना पुनर्स्थापनाको राजनीतिक लडाईँमा लड्न नपरोस्, अब हामी सबै मिलेर समृद्धिको दिशातर्फ अगाडि बढौँ भन्ने वातावरण सिर्जना गर्नको लागि हामीले चाहिँ यो कुराहरू जनतालाई समयमा नै सचेत गराएको हो। मलाई लाग्दैन कि कम्युनिस्टहरूले उहाँहरूले चाहिँ नि एक शासन सत्ता आफ्नो हातमा ल्याउनु भयो भने डेमोक्रेसी यसरी नै रहन्छ कि रहँदैन, यो चाहिँ प्रश्न चिन्ह चाहिँ देखियो अहिले।
जस्तो एमाले यति लामो समय लोकतान्त्रिक प्रक्रियामा आइसकेको छ होइन, अब माओवादी केन्द्र पनि केही समय यतादेखि लोकतान्त्रिक अभ्यासमै छ, बरु उसलाई वैद्य समूहले अझ विप्लव समूहले आक्रमण गरिरहेको छ। त्यो सैद्धान्तिक रूपमा हेर्दाखेरि यो बाटो बिरायो भनेर भनेपछि उनीहरू यो लोकतान्त्रिक प्रक्रियाबाट उम्केर जान सक्छन् भन्ने त त्यस्तो कुनै आधार त देखिँदैन त।
अब होइन, यो लोकतन्त्रको विकल्प त छँदै छैन, त्यसमा पनि नेपालमा चाहिँ रहन्छ। किन भन्दाखेरि यहाँ धेरैले प्रयास गरे अधिनायकवाद लान्ने, अब त्यत्रो 240 वर्षसम्मको राजतन्त्र यसरी सजिलै समाप्त होला भन्ने हामीलाई पनि, तपाईँ हामी कसैले पनि कल्पना गरेका थिएनौँ। तर अधिनायकवादतर्फ जब लम्किन खोजे राजतन्त्र पनि समाप्त भयो होइन। सबै मतलब मैले भने नेपाली जनताले कुनै पनि अधिनायकवादलाई स्वीकार गरेको छैन, यसलाई पनि स्वीकार गर्दैन। तर कथम कदाचित उहाँहरूले चाहिँ नि आफ्नो बहुमत लिएर आएर यो व्यवस्था परिवर्तन गरेर लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा गर्नुभयो भने फेरि मुलुक राजनैतिक द्वन्द्वमा फस्छ, त्यो नफसोस् भनेर हामीले समयमा नै जनताहरूलाई भनेको कुरा हो। तपाईँले भने जस्तो यो लामो समयसम्म प्र्याक्टिस गर्नुभयो, उहाँहरू आउनु होला भने हाम्रो पनि विश्वास हो त्यो। तपाईँलाई म भन्छु यो घमण्डका साथ, हुन त उहाँहरूले भन्नुहुन्छ नेपाली कंग्रेसले हामीलाई लोकतन्त्र सिकाउनु पर्दैन भनेर, तर नेपाली कंग्रेसले नै सिकाएर यहाँसम्म आउनु भएको हो। उहाँहरू चाहे एक नेकपा एमाले भन्नुहोस्, चाहे चाहिँ नेकपा माओवादी भन्नुहोस्, नेपाली कंग्रेसले दिएको शिक्षाले हामीले बारम्बार भनेका थियौँ कि तपाईँहरूको कम्युनिस्ट दर्शनले कहीँ पनि पुगिँदैन, संसार कहीँ पनि पुगेन, नेपाल पनि कहीँ पनि पुग्दैन। त्यसकारण लोकतन्त्रको विकल्प छैन, यसलाई स्वीकार गर्नुहोस्, बहुदलीय प्रजातन्त्रमा आउनुहोस् भनेर हामीले बारम्बार आह्वान गरेर 46 सालभन्दा पहिला माले थियो, त्यो माले पछि एमाले भयो, तिनलाई पनि हामीले भनेर हामीले लोकतान्त्रिकरण गराएको हो, उहाँले जेसुकै भन्नुहोस्। र माओवादीलाई चाहिँ तपाईँहरूलाई नै थाहा छ कि हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले नै शान्ति प्रक्रियामा ल्याएर अहिले यो प्रक्रियामा उहाँहरूलाई लिएर आउनु भएको हो। त्यसकारण हामीलाई चाहिँ लाग्थ्यो कि उहाँहरू अब लोकतान्त्रिक अभ्यासमा आउनु होला। तर एउटा उदाहरण म तपाईँलाई दिन्छु के भने कम्युनिस्टहरूको कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि उहाँहरू अलिकति मौका पाउनुभयो भने फेरि फर्किन खोजिहाल्ने के। एकचोटि चाहिँ यो 91तिर होला मलाई लाग्छ, भर्खर रसियामा चाहिँ सत्ता यो कम्युनिस्ट शासन व्यवस्था समाप्त भएको थियो र त्यहाँ चाहिँ नि बोरिस एल्सिन चाहिँ राष्ट्रपति थिए। तिनी केही समयको लागि बाहिर जाँदाखेरि त्यहाँ गेन्नाडी एनायब भन्ने एकजना कट्टर कम्युनिस्ट नेता थिए। उनले चाहिँ शासन के भने भन्दाखेरि यो शासन सत्ता मैले सम्हालेँ, अब चाहिँ मैले उसलाई हटाइदिएँ के अरे बोरिस एल्सिनलाई, अब रसियामा चाहिँ नि फेरि पुरानै कम्युनिस्ट शासन नै स्थापित भयो। यो के अरे त्यो ग्लासनोस्ट पेरोस्ट्राइकाको यो जुन सुधारीकरण छ यो चाहिँ समाप्त हो होइन कि रसिया अब चाहिँ नि कम्युनिस्ट शासनमै छ भनेर उनले भन्दाखेरि यहाँ चाहिँ नि तत्कालीन नेकपा एमाले यहाँ समर्थन गर्यो। जबकि यो प्रक्रियामा त आएको 5-7 वर्ष भइसकेको थियो कि। त्यस कारण चाहिँ मौका पाउन साथ त फेरि फर्किने कोसिस गर्यो नि, तर त्यहाँको कु चाहिँ नि एक दिनभन्दा चलेन। बोरिस एल्सिन फर्किए र उनले शासन सत्ता फेरि सम्हाले र त्यो गेन्नाडी एनायबलाई चाहिँ बाहिर पठायो होइन। मैले के उदाहरण दिएको भन्दाखेरि मौका पाउँदाखेरि त फेरि त्यो कम्युनिस्ट त हुन खोजिहाल्दो रहेछ नि त, कम्युनिस्ट शासन सत्ता
तर अहिले त एमालेमा र स्वयं माओवादी केन्द्रमा पनि यस्तो हार्डलाइनरहरूको त यस्तो छैन होला सायद।
थाहा छैन अब कस्तो किसिमको शासन सत्ता उहाँहरूको साम्यवादको परिभाषा दिनु पर्यो नि त। त्यसो भए अहिलेको समय सापेक्ष साम्यवाद भने के हो त, उहाँको लोकतान्त्रिक साम्यवाद भने के हो त, त्यसको परिभाषा दिनु पर्यो नि त। र उहाँले व्यवस्था परिवर्तन गरेपछि ल्याउने व्यवस्था के हो त? बहुदलीय बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई परिवर्तन गर्छु भनिसकेपछि लोकतान्त्रिक फेरि अर्को व्यवस्था के हो त? त्यो पनि त उहाँहरूले खुला रूपमा भन्नु पर्यो नि त। यदि होइन भने उहाँहरूको हिडन इन्ट्रेस्ट भनेको उहाँहरूको अन्तरात्माको इच्छा भनेको चाहिँ कम्युनिस्ट शासनै ल्याउने हो।
अब यो 5 वर्षका लागि नेपाली जनताले लोकतान्त्रिक गठबन्धन भनौँ या कंग्रेसको नेतृत्वमा शासन सत्ता सुम्पिए भने के हुन्छ, के गर्छ कंग्रेसले?
मैले अघि नै भने अब हामी चाहिँ नि राजनीतिक विवादमा, राजनीतिक खिचातानमा अल्झिँदैनौँ। हामी यो संविधानका मार्फत संविधानले निर्दिष्ट गरेका कल्पना छ, आर्थिक कल्पनाहरू पनि छ, समाजवादमा पुग्ने नै भनेको छ। त्यो समाजवादको पनि आफ्नै मोडेल होला, लोकतान्त्रिक समाजवाद हो त्यो, जुन बीपी कोइरालाले कल्पना गर्नुभएको थियो, आफ्नो दस्तावेजहरूमा उहाँहरूले लेख्नु भएको पनि छ। अब नेपाल खालि लोकतन्त्रको कुरा मात्रै, उदारीकरणको कुराले मात्रै पनि अगाडि बढ्दैन र यो साम्यवादी विचारले त झन् पुग्दै पुग्दैन, अधिनायकवादी विचार हुन्छ यो। त्यसैले चाहिँ आर्थिक रूपमा चाहिँ हामीले प्रजातान्त्रिक समाजवादी लक्ष्य अनुसार नै हामीले अगाडि बढ्नुपर्छ भनेर उहाँले धेरै वर्ष पहिला भन्नुभएको हो। हामी अझै पनि त्यसमा अडिग छौँ कि यो मुलुकको प्रगति लोकतान्त्रिक समाजवादी प्रगति के व्यवस्थाबाट मात्रै अगाडि बढ्न सकिन्छ भन्ने हो। अब त्यसको लागि चाहिँ अब हाम्रो एउटै मात्रै नारा भनेको अब समृद्धिको नारा। अहिले हामीले हाम्रो दस्तावेजहरूमा, हाम्रो घोषणापत्रमा हामीले लेखेका छौँ कि अबको हाम्रो चाहिँ समृद्धि र विकास नेपाली कङ्ग्रेसको चाहिँ लक्ष्य हो। अब 5 वर्षमा हामीले गर्ने कुराहरू भनेको हामीले धेरै कुराहरू त स्पेसिफिक गरेर हामीले हाम्रो मेनिफेस्टोमा, घोषणापत्रमा पनि लेखेका छौँ कि सबैले त्यो अध्ययन गर्दाखेरि धेरै कुरा, तर स्पेसिफिक कुराहरू गर्नुहुन्छ भने अहिले पनि हाम्रो मुलुकमा चाहिँ नि आर्थिक प्रगति जसरी हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
मूल कुरो भनेको हामीसँग पर्याप्त पुँजी छैन। त्यो पुँजी भित्र्याउने वातावरण हामीले बनाउनुपर्छ। त्यसको लागि हामीले विदेशी डोनर अथवा स्वदेशी डोनर जोसँग पुँजी छ, पुँजी लगानी गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि उनीहरूलाई विश्वास जगाउनु पर्यो कि मैले लगानी गरेको पुँजी चाहिँ मेरो सुरक्षित छ भन्ने त लगानीकर्तामा विश्वास हुनु पर्यो नि।
यो आर्थिक विकासको कुरा गर्दाखेरि जस्तो उदार अर्थतन्त्रले नै यो देशको अर्थतन्त्र मजबुत हुन सकेन भन्ने विश्लेषण पनि एक पाटोबाट गरिरहेछ।
त्यसको
यसमा अलिकति अब विचार पुर्याउनु पर्ने बेला आयो कि आएन?
होइन, उदार अर्थतन्त्रले विश्व पुगिँदैन भन्ने चाहिँ होइन, उदार अर्थतन्त्र नै चाहिन्छ, तर त्यसमा चाहिँ राज्यको केही दायित्वहरू पनि हुन्छन्। सोसियल सेक्युरिटीको कुरामा सामाजिक दायित्वहरू पनि हुन्छ राज्यको, होइन। त्यो राज्यले आफ्नो सामाजिक दायित्व चाहिँ पुरा गर्नुपर्दछ। तर उदार अर्थतन्त्र बिना चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। म तपाईँलाई के भन्छु भन्दाखेरि चाइनामा कम्युनिजम छ, राजनीतिक रूपमा कम्युनिजम छ, तर आर्थिक रूपमा त कम्युनिजम छैन। त्यहाँ पनि उदार अर्थनीति नै अहिले अपनाउँदै गएको छन्। तर कति हदसम्म उनीहरूको छ, हामी कति अगाडि छौँ, त्यसलाई तुलना गर्न सकिन्छ। तर योभन्दा अर्को विकल्प छैन। र पहिला पहिला के भन्नुहुन्थ्यो कम्युनिस्ट नेताहरू पनि भन्दाखेरि यसरी पुग्नै सकिँदैन, यसरी हुनै सक्दैन भनिन्थ्यो। अहिले पछिल्लो चरणमा आएर उहाँहरू पनि के भन्नुहुन्छ भने पहिला चाहिँ पुँजी निर्माण गर्नु पर्यो, पुँजी नभइकन लगानी हुँदैन, त्यसको लागि चाहिँ उदार अर्थनीति नै चाहिन्छ, त्यसपछि सामाजिक दायित्वहरू हुनुपर्दछ भन्ने कुराहरू आज उहाँहरू पनि भन्दै हुनुहुन्छ। त्यसैले यसले अब यो कतिसम्म उदारीकरणमा जाने र कति चाहिँ सामाजिक दायित्व राज्यले बेहोर्ने त्यो कुरा चाहिँ नि हामीले छलफल गर्न सक्छौँ, होइन, हुनु पनि पर्दछ। तर यो उदारीकरणको बाटोबाट अर्को फेरि क्लोज अर्थनीतिबाट जान खोज्यौँ भने त्यो सम्भव छैन। किनकि मुलुक के राज्य आफैले चाहिँ व्यापार गर्ने होइन, व्यापार गर्ने वातावरण सिर्जना गरिदिने हो र लगानीको वातावरण सिर्जना गरिदिने हो। त्यसको लागि त उदारीकरण नभइकन त हामी त कसैले पनि लगानी गर्न त आउँदैन। र उदार अर्थनीतिले भएन भनेर तपाईँले भन्ने हो भने पनि म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले मेनिफेस्टोमा पनि लेखेका छौँ कि 48 सालभन्दा पहिला मुलुकमा उदार अर्थनीति थिएन। जुन बेला पञ्चायती शासन व्यवस्था थियो मुलुक चाहिँ उदार अर्थनीतिमा थिएन। नेपाली कङ्ग्रेसले त्यसलाई खुल्ला अर्थनीतिमा ल्यायो, उदारीकरण तपाईँले भने जस्तै उदार अर्थनीतिमा गयो। त्यसपछि हामीले लिएका नीतिहरूका कारणले गर्दा नै म त दाबीका साथ भन्छु आजसम्म यत्रो द्वन्द्व हुँदाखेरि पनि मुलुक चाहिँ कोल्याप्स हुनुबाट बच्यो। मुलुकको अर्थनीति प्राय समाप्त हुनुबाट, धराशायी हुनुबाट बचेर मुलुक चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ छ। अब त्यो हामीले ल्याएको नीतिकै कारणले, खुल्ला अर्थनीतिकै कारणले चाहिँ म भन्छु तपाईँको टेलिभिजन पनि चल्या हो, यो पत्रिकाहरू पनि देखिया हो। होइन भने त यहाँ एउटाभन्दा टेलिभिजन त सञ्चालन गर्न पाएको थिएन, राज्यले सञ्चालन गर्थ्यो, प्राइभेट सेक्टरले त पाएको थिएन। अनि जनताले आफ्ना कुराहरू, तपाईँहरूले आफ्ना कुराहरू जनतासँग कसरी भन्नुहुन्थ्यो? सबैको टेलिभिजन नै थिएन। तपाईँसँग अहिले सबैको हात हातमा अहिले मोबाइल छ, त्यतिखेर दूरसञ्चार संस्थानभन्दा कुनै थिएन, त्यसले मात्र टेलिफोन बाँड्थ्यो र जनताले टेलिफोनको लागि कति दुःख पाउनुहुन्थ्यो। तपाईँले त्यो अनुभव गर्नुभयो कि गर्नु भएन, नगरे तपाईँको पिताजीहरूले गर्नुभयो होला कि एक लाइन टेलिफोनको लागि 5 वर्ष 7 वर्ष निवेदन दिएर कुर्नु पर्दथ्यो र तपाईँले गर्नुभयो, तपाईँले गर्नुभएछ भनेपछि र कति त ब्ल्याकमा समेत टेलिफोन बिक्री हुन्थ्यो, तपाईँलाई थाहा छ होला।
मैले नै गरेँ, पिताजीसँग हुनै परेन।
तर आज त्यतिखेर जम्मा कति 70-75 हजार कति चाहिँ लाइन टेलिफोन थियो मुलुकभरि। आज चाहिँ नि 2.75 करोड टेलिफोनहरू, चाहे मोबाइल भन्नुहोस्, चाहे चाहिँ ल्यान्डलाइन भन्नुहोस्, चाहे इन्टरनेट सुविधा भन्नुहोस्, 2.75 करोड चाहिँ नि यो सञ्चारको सुविधा मान्छेले प्राप्त गरेका छन्। त्यतिखेर जम्मा दुईवटा विश्वविद्यालय थिए, एउटा चाहिँ संस्कृत विश्वविद्यालय, एउटा त्रिभुवन विश्वविद्यालय। आज कतिवटा विश्वविद्यालय छन् प्राइभेट सेक्टरमा? अस्पतालहरू कति थिए त्यतिखेर? प्राइभेट सेक्टरमा त थिएन। र यो के अरे एजुकेसन सेक्टरमा पनि कुनै पनि चाहिँ प्राइभेट एजुकेसन त थिएन, त्यो त थिएन। त्यसले गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि जस्तो हाम्रो स्वास्थ्यको लागि पनि हाम्रा मुलुक चाहिँ नि हाम्रो मान्छेहरू बाहिर जान्थे, हाम्रो पैसा बाहिर जान्थ्यो। पढ्नको लागि मान्छेहरू बाहिर जान्थे, हाम्रो पैसा बाहिर जान्थ्यो। हामीले लिएको त्यो चाहिँ यो त मैले साथ तपाईँलाई यो केही उदाहरण मात्र दिएको हुँ। हामीले लिएको यो उदार अर्थतन्त्रको कारणले गर्दा नै आज धेरै कुराहरू चाहिँ मुलुकमा सम्भव भएको हो।
अब यसमा विकृति विसङ्गति पनि आएको छ नि, अलिकति व्यवस्थित चाहिँ गर्नु पर्ला होइन? अब
तपाईँले भनेको ठिक हो, हामीले जति गर्नु पर्दथ्यो, जति गर्न सक्थ्यौँ होला त्यो सकेनौँ। मैले एउटा कारण त भन्यो, राजनीतिक अस्थिरता मेन कुरा हो, मुलुक द्वन्द्वमा नै रहिरह्यो होइन, त्यसले गर्दाखेरि चाहिँ यति गर्न सकिएन होला। कतिपय कुरा चाहिँ हामीबाट पनि कमी कमजोरीहरू भयो होला, त्यो हामी रियलाइज गर्छौँ र हामीले त भनेका पनि छौँ कि अब चाहिँ हामी फरक ढङ्गबाट प्रस्तुत हुनु पनि पर्दछ, हुन्छौँ पनि भनेर भनेका छौँ।
हामी अन्त्यमा छौँ।
त्यसैले भने जति सोचे जति त हामीले गरेनौँ होला, तर केही पनि भएन भन्ने कुरामा चाहिँ म त्यसमा एग्री गर्दिनँ। मैले तपाईँलाई उदाहरण पनि दिएँ र तपाईँलाई मेरो अनुरोध पनि गर्छु मेनिफेस्टो पनि पढ्नुहोस्, अझ धेरै कुराहरू परिवर्तन भएको हामी देख्न पनि सक्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य, जो केन्द्रीय निर्वाचन परिचालन समितिका सहसंयोजक समेत हुनुहुन्छ, सुरेन्द्र राज पाण्डे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।